रहेको छ यो झरना हेर्नुहोस् त, लामो झरना होइन, त्यसै लामो भन्ने भएन। यहाँबाट माथि देखिन्छ, यसो हेर्दाखेरि पनि सर्लक्कै देखिन्छ। यहाँ चाहिँ आज खासै मान्छेहरू रहेनछ, नत्र मान्छेहरूको चलपल धेरै नै हुन्थ्यो। म र मेरो साथीहरू आएको, यो खाली नै छ आज, खासै धेरै मान्छेहरू चाहिँ छैन। गर्मी महिनामा जे होस् मन बहलाउनु लागि एकदम उपयुक्त ठाउँ छ यो। हाइवेबाट पनि एकदम नजिक छ। अब मुगलिन चितवन नारायणघाट सडक खण्डको जलबिरे ठाउँबाट पनि यो झरना आइपुग्छ यहाँनिर है साथीहरू, हेर्नुहोस् ल।